गरेको यसरी मैले देखेँ पर्दाबाट अनि कसलाई चुप्पो खाएको भनेर मोबाइल
आमामामामा, राम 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 राम।
झापाको बुद्ध शान्ति 2 मा एकजना मामा ससुराले भान्जाकी श्रीमती भान्जेबरी उडाइदिएपछि भान्जो बेहोस भए पछाडि बिरु लिम्बूको मिडिया आएर उद्धार गरिसकेर भिडियो लगाइसके पछाडि सूचना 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 मामा ससुराले भान्जीबरी लगेको भन्दै विज्ञापन दिएको केही दिन बित्न नपाउँदै फेरि सूचना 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 मामा ससुराले लगेकी श्रीमती 15 दिनपछि जस्ताको तस्तै फिर्ता ल्याएको छु सूचना भन्दै यी पातकीले बुढी ल्याएछन्। बुढी ल्याएको त खुसी नै लाग्यो दर्शकबिन, तर बुढी हराउँदाखेरि मिडियालाई हार गुहार गरेर ल्याए, तर अहिले भिडियो डिलिट गर्नुपर्छ भनेपछि बिरु लिम्बू अलिकति जङ्गेपछि उनकी श्रीमती मामासँग भाग्नेले भिडियो डिलिट गर्नु पर्दैन है भनेको यो भिडियो हेर्नुहोस् त जस्ताको तस्तै। मामा ससुराले बुढी उडाइदिँदाखेरि के बोलेका थिए त यी नामर्द व्यक्तिले, हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
गरेको यसरी मैले देखेँ पर्दाबाट अनि कसलाई चुप्पो खाएको भनेर मोबाइल खोज्न खोज्दाखेरि उसले यहाँ के अरे उसभित्र लायो, सुरुवालभित्र लायो।
आमामामामा, राम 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 राम। अँ।
सूचना सूचना सूचना, यो मेरी श्रीमती मामा ससुराले लगेको, यसैलाई चाहिँ खोजिदिएर चाहिँ यो जुन क्षतिपूर्ति चाहिँ तपाईँले मलाई यो दिलाइदिनु पर्यो।
मामा ससुराले भगाएर लगेर 15 दिनपछि फेरि फिर्ता दिएपछि अहिले फेरि के बोल्दैछन् त यी नामर्द, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै।
सूचना सूचना, मामा ससुरा भन्नेले लगेको मेरो श्रीमती बिरु सरले भेटेर मिलाप गरेर जिम्मा दिनुभएको छ, यसैमा धन्यवाद।
मामा ससुराले श्रीमती भगाइदिएको दिनको यो मान्छेको कुरो सुनौ, हेर्नुहोस्।
सूचना सूचना सूचना, बिरु सर, मैले बाजा गाजा बजाएर चाहिँ श्रीमतीलाई मैले सुखले पालेको थिएँ। मामा ससुरोसँग घरबाट अस्ति मामा
मामा ससुरासँग गई
मामा ससुराले लगेको 15 दिनपछि श्रीमती भेटिसकेपछि फेरि कुरो फेरेको यो भिडियो पनि हेर्नुहोस्।
त।
अनि तपाईँलाई चाहिँ किन टेन्सन?
अनि बिट मार्नु पर्यो, भाइरल पनि हुन्छ नि त।
होइन होइन, जस्तो मैले भन्न खोजेको जस्तै अगाडिका थिए योहरू त अब सबै त्यसलाई त डिलिट गरिन्छ होला नि त।
अस्ति भाइरल पनि डिलिट हुँदैन आफै।
वर्षौँ अनि रहँदैन।
होइन, यो त रहिरहेको छ नि, यो डिलिट गर्नु, डिलिट किन गर्नु? यो त चन्द्रको बाबु इन्द्रले डिलिट गर भन्दा नि बिरुले गर्दैन।
हराउँदाखेरि म्याउ म्याउ गरेर मिडिया बोलाउने अनि फेरि भेटिसकेपछि चाहिँ अब डिलिट गरिदिनुपर्छ होला, इज्जत जान्छ होला, कुनै के होला अरे, इज्जत जान्छ कुनै के जस्तो लाग्छ भने अस्ति कि त बुढी फिर्ता ल्याउन मन थियो भने मिडियामा हाल्नै हुन्थेन। तोरी हेर, तिमी एकदम तोरी मान्छे छौ तोरी। अनि ल्याइसकेपछि अब आफन्त आउँदैनन् के हुन्छ भन्ने डर रहेछ। अनि ए आए आउँछन् नआए आउँदैनन् भन्दै मामा ससुरासँग जाने यो दिदीको भनाइ सुन्दा कता कता लाज पनि लाग्यो मलाई चाहिँ।
कति प्रायलाई अब राम्रो पनि भएको छ, कति प्रायलाई अब पुरा राम्रो मान्छे ससुर पनि भएका छन्।
राम्रो भए नभए पनि आफ्नो बुढाबुढी आफ्नो हो, के को त्यो अर्काको कुरा सुन्ने हौ?
अब कति बोलचालै पनि नराम्रो, अब फोन कन्ट्याक्ट पनि नराम्रो पनि भएका छन् है।
अब अर्काको कुरा सुन्ने कामै छैन।
त्यो पनि
आए आउँछन् नआए आउँदैनन्, हामी मिलेर बस्नुपर्छ के।
यो के हुन्छ
उनीहरू आउन् नआउन् तपाईँलाई के टेन्सन?
मिलेर बस्दा भइगयो नि त।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तसिदेले लसु राधे राधे भन्दै फेरि पनि म welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा भन्न चाहन्छु भने आजको टपिक छ झापाको बुद्ध शान्ति 2 मा चाहिँ मामा ससुराले भान्जाकी श्रीमती उडाइदिएपछि भान्जो बेहोस भएर चाहिँ अनि गाउँलेहरूले मिडिया बिरु लिम्बूलाई बोलाइसकेपछि भिडियो बनाएर लगाएको 15 दिनपछि मामा ससुरासँगै रङ्गे भेटेर पाता फर्काएर ल्याइसकेपछि अहिले आफ्नै घरमा राखेका छन् भने हराएकी श्रीमती फिर्ता ल्याइसकेपछि पनि सूचना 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 मामा ससुराले 15 दिन लगिदिएको श्रीमती फिर्ता ल्याएको सूचना भन्दै आफै सूचना पनि दिन गइरहेका छन् भने फेरि बिरु लिम्बूको मिडियामा हालेको भिडियो डिलिट गर्नुपर्छ भन्दै थर्काउन पनि खोजेका छन्। अचम्मका छन् यी मान्छे, आफूलाई समस्या पर्दा मिडिया ल्याएर भिडियो बनाउन लाउने, आफ्नै श्रीमतीको भएको नभएको बेइज्जत गर्ने अनि फेरि श्रीमती फर्काएर ल्याएपछि भिडियो डिलिट गर्नुपर्छ है भन्दै थर्काउन खोज्दा छन्। बिरु लिम्बू अलिकति रिसा जस्तो भएर भिडियो डिलिट नगर्ने, यस्ता हजारौँ भिडियोहरू मैले बनाएको छु, कसैको भिडियो डिलिट गर्दिनँ, म आफै खोज्दै खोज्दै आएको होइन भनेर चाहिँ फर्काइसकेपछि दर्शकबिन यी श्रीमती हराउने यी भान्जा भन्ने चाहिँ अहिले चुपचाप बसेका छन् भने भन्छन् समाजले मलाई नराम्रो देख्छ, मेरा वरपरका नातोगोतो मान्छेहरू आउँदैनन्, म एक्लै हुन्छु भनेर भन्दाखेरि उनकी श्रीमती भन्छन् आए आउँछन् नआए आउँदैनन्, हामी मिलिहाल्यौँ नि भन्छन्। कति साह्रो लाज पचेकी रहेछन्। मामा ससुरोसँग पहिला 15 दिनसम्म जाने अनि फिर्ता आउनेलाई तपाईँहरू के भन्नुहुन्छ? अचम्म छ। आए मिलेर गरी खाए ठिकै छ, तर पनि मिडियालाई बोलाएर भिडियो बनाउन लगाए अनि फेरि डिलिट गर्नुपर्छ है भन्दाखेरि मलाई पनि चित्त नबुझेपछि यी व्यक्तिको एउटा भिडियो बनाउनुपर्छ भन्ने मलाई लाग्यो र चाहिँ म भिडियो बनाउँदैछु। दर्शकबिन, हराएकी श्रीमती ल्याए गरी खाए ठिकै छ, तर उनले आफ्नो श्रीमतीको इज्जत जान्छ भन्ने सोचेका थिए भने मिडियामा हाल्नु नै हुन्थेन। मिडियामा हालिसके पछाडि फेरि पनि फिर्ता ल्याइसकेपछि सूचना सूचना सूचना, मामा ससुराले लगेकी श्रीमती फिर्ता ल्याएको छु सूचना भन्दै आफै पनि दिन्छन्। यी कस्ता अर्ध अर्ध खुस्केका मान्छे हुन् कि क्या हो? दर्शकबिन, तपाईँहरू के भन्नुहुन्छ? जे भन्न मन लाग्छ त्यही नै प्रतिक्रिया दिनुहोस्, किनकि यस्ता व्यक्तिले उँधो पनि खेल्ने उँभो पनि खेल्ने यी गणेउला जस्ता व्यक्ति रहेछन्। छोरो मान्छे भएर त्यस्तो त गर्नु नहुने हो, अचम्म लाग्यो। त्यही भएर मैले यो छोटो भिडियो बनाएको छु, अरू त्यस्तो केही पनि होइन। यो मेरो काजी रोडकास्ट युट्युब च्यानल भ्लगमा यस्तै यस्तै नौला नौला भिडियोहरू आउँछन् भने यी दाजुको कुरा सुनेपछि चित्त नबुझेपछि मैले एउटा बनाएको हो भिडियो। मेरो नजिकैका मान्छे हुन्, मेरो घरबाट लगभग 2 घन्टा पनि लाग्दैन भन्दै काजी रोडकास्ट युट्युब च्यानल यहीँ अन्त्य गर्छु यो भिडियोलाई। हवस् त, बाई बाई।